लोग्ने एकचोटि विदेश गएर आएर बिहे गरेको हो त्यो नानीलाई, फेरि विदेश गयो। विदेश गइसकेपछि पनि उनीहरूको बिचमा फोन टकरावमा के के भयो, अब घर झगडा, त्यो सबै कुरा मलाई थाहा छैन, मलाई थाहा हुने भएन।
थाहा हुने कुरा हुने।
अर्काको कुरा बाहिर जे देखियो त्यो भन्ने हो मैले। त्यसकारण उहाँहरूको घरमा मिलन चाहिँ त्यति राम्रो थिएन र पृष्ठभूमि गर्दै गर्दै आउँदाखेरि बिचबिचमा त्यो नानीले गुनासाहरू, दुःखहरू, दुखेसोहरू यस्तो पऱ्यो भनेर उहाँले भनिरहनुहुन्थ्यो। अघिल्लो दिन बेलुका 7 बजे, 7:30 बजे म CIN समाचार सुन्ने मान्छे, त्यो सुन्दै गर्दा चाहिँ त्यहाँ एउटा खाटको विषयमा अलिकति सामान्य भनाभन जस्तो मेरो कानले सुने हो।
हजुर।
मेरो घर अलिक गहिरोमा छ, उहाँहरूको हाइटमा छ।
हजुर।
त्यो सुनिरहँदाखेरि चाहिँ खाट खाट भने मैले आवाज सुनेँ। मेरो श्रीमतीले पनि त्यहाँ त खलङ मलङ भयो नि त बुढा भनेर भनिरहँदा सधैँ त खलङ मलङ हुन्छ भन्ने कुरा भयो। त्यो भनेपछि उसले चाहिँ के भनिराखेको स्थिति हो भने यो घर बनाइसक्छु, परिवार यता सिफ्ट गराइदिन्छु, म चाहिँ फेरि पनि विदेश जान्छु भन्ने चाहिँ कुरा हामीसित आएको हो।
समग्र उहाँको व्यवहारप्रति तपाईँको आशंका अथवा त्यही केही छैन त्यो?
अब म यो कुरा चाहिँ त ठ्याक्कै यो मैले भने नि कल्पनाभन्दा बाहिरको घटना मैले चाहिँ ठ्याक्कै यो भन्न सक्दिनँ।
हो।
आजभन्दा 3 दिन अगाडि पनि सबै हामीसँग राम्रै कुरा भएको हो। यो यसरी उहाँको पृष्ठभूमि घरायसी वातावरण चाहिँ अलिकति पहिलादेखि राम्रो नभएको स्थिति देखिन्छ, हामीले एक यथार्थ भन्नु पऱ्यो भने। त्यो खाट नयाँ खाट र पुरानो खाटमा त्यहाँ भइरहेको थियो, त्यो भयो। अब त्यहाँ पऱ्यो त्यस्तो भन्ने भएपछि सामान्य होला, अलि अप्ठ्यारो परे त त्यो नानीले हामीलाई बोलाउँथिन् अथवा घरको परिवारले बोलाउँछन्, यता नजिक अर्को घर नै छ त्यो घरकोले पनि बोलाउँछन् भन्ने त्यत्तिकै भयो। हामी सुत्यौँ त्यो दिन चाहिँ। शर्मिला अधिकारी भन्ने त्यो माथिल्लो घरको आन्टी 81 चिच्याउनु भयो। त्यस्तो चिच्याहाट चाहिँ मैले कहिल्यै लाइफमा सुनेको थिएन, त्यसरी आवाज निकाल्नुभयो शर्मिला अधिकारी भने त्यहीँ नजिकै छिमेकी जोडिया हुनुहुन्छ।
को शर्मिला अधिकारी भन्नु? छिमेकी। ए छिमेकी, हजुर हजुर
अनिखेर त्यहाँबाट मेरो बुढीले यहाँबाट पानीको गाग्री नै ढलाएर उहाँ पुगिसके, छोरी पुगिसके, म सुत्ने पोजिसनमा थिएँ।
हजुर।
उठेर त्यहाँ सुरुवाल एउटा छोरालाई लियो भनेर सुरुवाल लिएर त्यहाँ पुग्दाखेरि त्यो रञ्जना तिमल सेना अधिकारीको डेथ भइसकेको थियो। अब मैले धेरै वर्षको अन्तरालमा होला त्यस्तो देखेर हो कि के हो, मेरो चाहिँ यो हात एकचोटि यसरी काँप्यो, तँ पनि काँपिस भन्ने कुराहरू दाजुभाइले गर्नुभएको थियो।
कहाँ
म पुरै यस्तो काँपेको थिएँ ताकि मैले त्यो दृश्य चाहिँ हेर्न नसकेर पनि होला सायद म यो आमाको शोकमा बसेर यो सेतो कपडा लगाएर त्यो रातो चिज झ्वाट्ट एकैचोटि उठेर गएर हेर्दा मलाई त्यस्तो फिल भयो कि त्यो चाहिँ मैले जानिनँ। म पनि एकचोटि नर्भस
नत्र
केही श्वास बाँकी थियो कि त्यति बेला?
थिएन, सास थिएन। मैले आफूले हेर्दाखेरि उसको श्रीमानले एम्बुलेन्स एम्बुलेन्स भनिरहँदाखेरि मैले यसो हेर्नु पऱ्यो नि, एम्बुलेन्स बोलाउने स्थिति छ कि छैन त हेर्नु पऱ्यो। फेरि एम्बुलेन्स बोलाइएला, फेरि लाँदा लाँदै बाटोमा अर्को दुर्घटना होला, हामी त फेरि अर्को जोखिममा पर्छौँ भन्ने मैले थोरै बुद्धि पुर्याइनँ, मलाई त्यो थाहा छैन। मैले चाहिँ त्यहाँ हेर्दाखेरि मैले अब एम्बुलेन्स भन्दा पनि पुलिसलाई चाहिँ फोन गरौँ भनेर मैले श्यामपाटी चौकीलाई 100मा फोन गरेर चाहिँ यहाँ प्रहरी झिकाउनु गएको।
प्रहरी कतिखेर आइपुग्यो?
अनि अहिले पछिल्लो चरणमा पुसमा, लगभग पुसमा उहाँको श्रीमान फेरि विदेशबाट आयो। सासू ससुरा पनि छोरीकोमा गएर काठमाडौँ बसेको स्थिति थियो, यहाँ थिएनन्। ऊ नानी मात्रै एउटा छोरो लिएर बसेको थियो हामीसँगै यहीँ नजिकै। त्यसपछिबाट उहाँ पुसमा लगभग उहाँको श्रीमान आएपछि बुवा आमा पनि यहाँ लिएर आयो। अनि त्यसपछि श्रीमान श्रीमती मिलेर भूकम्पको घर पनि बनाए। उनी स्वास्थ्य चौकीमा जागिर थियो भनेर मैले पहिल्यै भनिसकेँ। उहाँ चाहिँ के चोरी केसमा 27-28 महिना जेल बसेर बाहिर हिँड्नुभएको हो सुदर्शन अधिकारी भन्ने मान्छे।
हजुर।
त्यसपछिबाट उहाँ आउनुभयो, जब यो गाउँभित्र आउनुभयो हामीसित भेटघाट गरेको कुरा गर्नुभयो, म कहाँ गर्नुभयो, मामा हरिमामा कहाँ गर्नुभयो, अर्को बुवाहरू कहाँ, सबै कहाँ गर्नुभयो। उहाँले राम्रो योजना ल्याउनु भएको थियो हामीसित, गाई पालन गरौँ, कुखुरा पालन गरौँ, बङ्गुर खेती गरौँ, यो गरौँ त्यो गरौँ भन्ने कुरा गर्दै गर्दै आउनुभयो। अब उहाँसित आर्थिक नभएको कारणले उहाँको घरमा अलिकति कचिङ्गल चाहिँ चम्किनु आफ्नो ठाउँमा होला।
जस्तो यस्तो घटना भइसकेपछि अब जेठाजुले आफ्नै बुहारीलाई किन मार्यो भनिरहँदा फेरि अवैध सम्बन्धका त्यो प्रश्नहरू पनि आउँछन् कि होइन? यो विषयमा चाहिँ तपाईँले यो विषयमा तपाईँले स्पष्ट पारिदिनुहोस् न।
होइन, यो चाहिँ खबरदारी हो, होइन त्यस्तो होइन, यो विषयमा चाहिँ म लगायत यहाँका जोसुकैलाई सोध्नुहोस्, त्यो बहिनी चाहिँ यति निडर बहिनी थिइन् कि उनी चाहिँ सङ्घर्ष गर्नुपर्छ, जीवन एउटा सङ्घर्ष हो भनेर लडाइँ गर्दै गर्दै आज 12औँ वर्षसम्म यहाँ टिकेर डेथ भयो होइन। अब मरिसकेपछि मान्छे चाहिँ गुणगान गाउने हाम्रो नेपाली परम्परा, तर पनि सङ्घर्षशील महिला हुन्। त्यो महिला चाहिँ हामीले त के भन्ने गरेको थियौँ भने तिमी चाहिँ नेतामा हुनुपर्ने, जागिरमा अल्झ्यौ नानी पनि भन्ने गरेको थियो। एउटा गुण चाहिँ उनका त्यस्तो थियो। अवैध सम्बन्ध भन्ने चाहिँ हामीलाई थाहा छैन।
त्यो त भोलि यस्तो खालको फेरि प्रचार नहोस् क्या होइन?
होइन, त्यस्तो अनर्गल प्रचारबाजी नहोस्, मेरो एउटा तपाईँहरूसित मिडियाहरूसित एउटा रिक्वेस्ट पनि छ।
स्वागत छ दर्शकबिन नयाँ शैली.com, रातो पर्दा टिभी लगायत सम्पूर्ण मिडियामा। आज हामी विशेष गरी केही दिन अथवा 2 दिन अगाडि जुन काभ्रेपलाञ्चोक जिल्ला नवबुद्ध नगरपालिका 8 दाप्चा भन्ने स्थानमा आफ्नै जेठाजुले बुहारीलाई बन्चरोले प्रहार गरी हत्या गरेको घटनाका विषयमा आज हामी यहाँकै एक स्थानीय बुद्धिजीवी अथवा अगुवा एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। खास आज हामी उहाँसँग चाहिँ विशेष गरी उहाँहरू दुई परिवार अथवा मृतक र मृतकको श्रीमान र जसले हत्या गर्नुभयो सुदर्शन अधिकारी हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँले अथवा यहाँले कसरी लिनुभएको छ यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र समग्र उहाँले यहाँ यसको न्यायको लागि यो घटनाको निष्पक्ष छानबिन र न्यायको लागि के कस्तो आवाज उठाउँदै हुनुहुन्छ भन्ने हिसाबमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको परिचय पाउन सर सुरुमा।
म नवराज अधिकारी, नवबुद्ध नगरपालिका वडा नम्बर 8, पूर्व डराउने पोखरी वडा नम्बर 7।
हजुर, जस्तो यो घटना घट्यो, निकै दुःखदायी घटना घट्यो होइन, हामीले कल्पना पनि गर्दैनौँ यस्तो घटना घटोस् भनेर। तपाईँले म सुरुमा चाहिँ कसरी केन्द्रित हुन चाहेँ भने मृतकको श्रीमान र मृतकलाई तपाईँले कसरी चिन्दै आउनु भएको थियो योभन्दा अगाडि चाहिँ, घटना घट्नुभन्दा अगाडिको थोरै परिदृश्य यहाँले हामीलाई बताइदिनुहोस्।
अब यो घटना घट्नुभन्दा अगाडि चाहिँ मैले उहाँहरूलाई अब म बाल्यकालदेखि नै त्यो घर र मेरो घर नजिक छिमेकीको हैसियतले एउटा मैले आफूले बिहेभ गर्ने चाहिँ राम्रो छिमेकी होस् भन्ने बिहेभ गर्थेँ। परिस्थिति अनुसार त्यो भएन। उहाँहरूको अलिकति घराइसी चाहिँ कचिङ्गल पहिल्यैदेखि नै कचङ मचङ कचङ मचङ भएको स्थिति हो र पटक पटक कचङ मचङ कचङ मचङ जस्तो त्यस्तो भइरहन्थ्यो।
श्रीमान श्रीमती बिच झगडा भइरहेको थियो बेला बेला,
अब त्यसलाई हामीले सक्दो हाम्रो तहबाट मिलाउने कोसिस गरियो ताकि यस्तो ज्यानै जाला भन्ने चाहिँ हामीले कल्पनाभन्दा बाहिरको केस भयो।
जस्तो झगडा भन्नुभयो नि, के विषयमा झगडा पर्थ्यो उहाँहरूको विशेष गरी चाहिँ?
अब यो वास्तवमा चाहिँ उहाँहरूको वैवाहिक जीवनदेखि नै यता आउँदै गर्दा अब उहाँहरूको मिलन नभएको देखिन्छ घर परिवार त्यो नानीसँग। त्यो पटक पटक त्यो नानी चाहिँ म कहाँ आउने रुनी कराउने धेरै गरिए, सायद उसको आँसु चाहिँ तपाईँको यहाँ भरेको भए मेरो घर भरिन्थ्यो होला। म एउटा कुनै पार्टीको प्रतिनिधि हुँदा त्यो नानीलाई स्वास्थ्य चौकीमा जागिर खुवाउन कलम चोब्ने हाती नै हुन्, मैले चोबेको छु। मेरो संयन्त्रमा बस्ने साथीहरूले पनि सहयोग गर्नुभएको छ मेरो कुरालाई र यत्तिकै चेलीलाई हामीले बाहिरबाट आएकी चेली यहाँ हाम्रो गाउँकी बुहारी भइन्, उनलाई चाहिँ सेभ गरियो भने हाम्रो समाज पनि सेभ हुन्छ भनेर उनलाई एउटा रोजगारीमा दाप्चा हेल्प पोस्ट डराउने पोखरीकोमा हामीले कार्यालय सहयोगीको रूपमा पिएन भन्छन् त्यो रूपमा पनि हामीले स्थापित गरायौँ
हजुर, भनेपछि हजुर भन्नुहोस् के
र त्यो चाहिँ त्यसले गर्दा उहाँको रोजीरोटी एउटा छोरा थियो, अहिले पनि छ कुशल अधिकारी भन्ने, मामा घरतिर कता छ। उहाँलाई हामीले सकेसम्म संरक्षण गर्नुपर्छ, यो बुहारीलाई टिकाउनुपर्छ, यसको घर नबिग्रियोस् भनेर आड भरोसा दियौँ। फलस्वरूप यो घटना चाहिँ हाम्रो कल्पनाभन्दा धेरै बाहिर गएर घटना घट्यो।
जस्तो तपाईँले भन्नुभयो नि मेरो घरमा आएर रुनाधुना गर्थिन् भनेर भन्नुभयो, खास उहाँले के भनेर गुनासो गर्नुहुन्थ्यो? अथवा श्रीमानबाट म कुटिएँ पिटिएँ अथवा घर परिवारले हेला गर्यो सासू ससुराले अथवा जेठाजु केही भन्यो अथवा के भन्नुहुन्थ्यो उहाँले तपाईँलाई चाहिँ?
अब उहाँले भन्ने कुरा चाहिँ के थियो भने मैले लोग्नीबाट माया पनि पाइनँ, सासू ससुराबाट सपोर्ट पनि पाइनँ, तपाईँहरूले पनि सपोर्ट गर्नु भएन भने म कहाँ जाउँ, बिहे गरेर म आइहालेँ भनेर गुनासो गर्नुहुन्थ्यो। त्यो गुनासो हामी सबैले यहाँका बुद्धिजीवी सर्कल सबैले बुझेर उहाँलाई एउटा रोजगारीमा चाहिँ हामी यहाँको सबै नमोबुद्ध नगरपालिका वडा नम्बर 8 का अगुवाई मान्छेहरू, बुद्धिजीवी मान्छेहरूले यत्तिकै बुहारीलाई गर्नुपर्छ भनेर हामीले त्यो स्वास्थ्य चौकीमा सेभ गरिदिएका थियौँ।
ए भनेपछि उहाँको रुनाधुना अथवा भनौँ पीडा सहन नसकेर तपाईँहरूले एउटा खाने बाटो होस् न त भनेर लगाइदिनु भयो होइन?
गरेको त्यो गरेको।
अब घटनामा केन्द्रित हौँ। खास त्यो पछि अब भर्खरै त्यो 2 दिन अगाडि त्यो घटना घट्यो, त्यो घटना हुँदै गर्दा तपाईँ कता हुनुहुन्थ्यो, कसरी थाहा पाउनु यो घटना विषयमा चाहिँ तपाईँले?
यो घटना हुँदा म घरै छु।
हजुर
अघिल्लो दिन बेलुका 7 बजे, 7:30 बजे म CIN समाचार सुन्ने मान्छे।
हजुर
त्यो सुन्दै गर्दा चाहिँ त्यहाँ एउटा खाटको विषयमा अलिकति सामान्य भनाभन जस्तो मेरो कानले सुने हो। मेरो घर अलिक गहिरोमा छ, उहाँहरूको हाइटमा छ।
हजुर,
त्यो सुनिरहँदाखेरि चाहिँ खाट खाट भने मैले आवाज सुनेँ। मेरो श्रीमतीले पनि त्यहाँ त खलङ मलङ भयो नि त बुढा भनेर भनिरहँदा सधैँ त खलङ मलङ हुन्छ भन्ने कुरा भयो। त्यो भनेपछि चाहिँ मैले अब खाना खाएर सुत्ने बेला भयो, म ढोका लगाएँ। अघिल्लो दिन सामान्य वाद विवाद भएको बुझियो।
कति बेलाको घटना हो त्यो?
यो अघिल्लो दिन बेलुका 7:30 बजे, 7:30 बजे नै त्यो समाचार आइरहँदाको कुरा हो। त्यो खाट नयाँ खाट र पुरानो खाटमा त्यहाँ भइरहेको थियो। त्यो भयो। अब त्यहाँ पऱ्यो त्यस्तो भन्ने भएछिन् सामान्य होला, अलि अप्ठ्यारो परे त त्यो नानीले हामीलाई बोलाउँथिन् अथवा घरको परिवारले बोलाउँछन्, यता नजिक अर्को घर नै छ त्यो घरकोले पनि बोलाउँछन् भन्ने त्यत्तिकै भयो। हामी सुत्यौँ त्यो दिन चाहिँ।
त्यसपछि बिहान के भयो?
बिहान चाहिँ तपाईँको मलाई राति निद्रा लागेन। अलिकति म तार्किक मान्छे हेर्नुहोस् है, अलिकति केही घटनाप्रति बढी चिन्तित हुने हुनाले मलाई राति निद्रा लागेन। 3 बजे 3:30 बजीतिर म निदाइ छु, दुईवटा फिल्म हेरेँ त्यो दिन मैले मोबाइलमा।
ए ए ए ए
अनि त्यसपछि म सुतेँ। सुत्दाखेरि बिहान 6 बजेर 27 मिनटमा मलाई बरबोटको एगे दाई, एगेबहादुर लामा दाईले फोन गर्नुभयो। अनि भाइ उठ्या छैन भन्नुभयो, उठ्या छैन दाई भने त्यत्तिकैमा समाचारतिर हेऱ्यो। अनि यहाँ परिवारहरू पानी थाप्न लागेको थिएँ। मैले त्यो समाचार सुन्दै गर्दा 2 मिनट समाचार सुने, लास्ट लास्टमा पुगेको थिएँ। अनिखेर त्यहाँबाट त त्यो शर्मिला अधिकारी भन्ने त्यो माथिल्लो घरको आन्टी 81 चिच्याउनु भयो। त्यस्तो चिच्याहाट चाहिँ मैले कहिल्यै लाइफमा सुनेको थिएन, त्यसरी आवाज निकाल्नुभयो।
को शर्मिला अधिकारी भन्नु?
शर्मिला अधिकारी भने ती नजिकै छिमेकी जोडिया हुनुहुन्छ।
छिमेकी। ए छिमेकी, हजुर हजुर
अनिखेर त्यहाँबाट मेरो बुढीले यहाँबाट पानीको गाग्री नै ढलाएर उहाँ पुगिसके, छोरी पुगिसके। म सुत्ने पोजिसनमा थिएँ। उठेर त्यहाँ सुरुवाल एउटा छोरालाई लियो भनेर सुरुवाल लिएर त्यहाँ पुग्दाखेरि त्यो रञ्जना तिमल सेना अधिकारीको डेथ भइसकेको थियो।
ए रगतको उत्योमा आल बग्यो।
कस्तो अवस्थामा थियो त्यो सब चाहिँ? त्यति बेला देख्नु भएन तपाईँले?
सब चाहिँ तपाईँको त्यो यसरी सुतेको अवस्थामा थियो, मान्छे लडिसकेको थियो। उसको श्रीमानले दाइ एम्बुलेन्स एम्बुलेन्स भनिराखेको थियो। मैले त्यहाँ ठ्याक्कै हेर्दाखेरि एम्बुलेन्समा सम्भावना भएन। मैले चाहिँ पुलिसलाई 100मा फोन गरेर पुलिसको कानुनको सहारा लिएँ त्यतिखेर।
ए तपाईँ पनि अब पुरै माहौलै कस्तो कस्तो भयो एकैछिनमा अब
अब मैले धेरै वर्षको अन्तरालमा होला त्यस्तो देखेर हो कि के हो, मेरो चाहिँ यो हात एकचोटि यसरी काँप्यो, तँ पनि काँपिस् भन्ने कुराहरू दाजुभाइले गर्नुभएको थियो।
कहाँ
म पुरै यस्तो काँपेको थिएँ ताकि मैले त्यो दृश्य चाहिँ हेर्न नसकेर पनि होला सायद। म यो आमाको शोकमा बसेर यो सेतो कपडा लगाएर त्यो रातो चिज झ्वाट्ट एकैचोटि उठेर गएर हेर्दा मलाई त्यस्तो फिल भयो कि त्यो चाहिँ मैले जानिनँ। म पनि एकचोटि नर्भस भएको स्थिति थियो।
भनेपछि त्यो बेलामा ठ्याक्कै घाँटीहरू गर्दन काटिएको अथवा शरीरका के केमा त्यो हानिको चोटहरू देखिएको थियो?
जस्तो
ठ्याक्कै ठ्याक्कै तपाईँले एकचोटि त हेर्नुभयो नि।
ठ्याक्कै चोट चाहिँ ठ्याक्कै मैले एक्चुअली त्यहाँ अलिकति धेरै नजिकै चाहिँ म गइनँ, किनभने मैले अलिकति तपाईँको म आफू यो सबै भुक्तभोगी भइयो, गर्दा गर्दा भुक्तभोगी भएको हुनाले त्यो लास्ट नजिकै चाहिँ गएर हेरिनँ। मैले गर्दनमा ठ्याक्क यहाँ चाहिँ तपाईँको ठ्याक्कै गर्दनमा काटिएको अवस्था चाहिँ मैले देखाएको थिएँ। त्योभन्दा बढी मैले त्यो हेर्ने स्थिति रहेन।
हत्यारा चाहिँ के गर्दै थियो त्यतिखेर?
हतियार बञ्चरो समातेर मैले बुहारी मारेँ भनेर त्यहाँ बसिराखेको स्थिति थियो।
बसिरहेको थियो त्यो बेला पनि
वरपरका आउनेलाई मेरो घरको केसमा तँ नबोल, तेरो तँलाई छोको हो र उसलाई छोको हो र उसलाई छोको भनिराखेको थियो। जब म गएपछि ऊ अलिकति नर्भस भएको स्थिति भयो, अलिकति हच्कियो।
हच्कियो नत्र
केही श्वास बाँकी थियो कि त्यति बेला?
थिएन, सास थिएन। मैले आफूले हेर्दाखेरि उसको श्रीमानले एम्बुलेन्स एम्बुलेन्स भनिरहँदाखेरि मैले यसो हेर्नु पऱ्यो नि, एम्बुलेन्स बोलाउने स्थिति छ कि छैन त हेर्नु पऱ्यो। फेरि एम्बुलेन्स बोलाइएला, फेरि लाँदा लाँदै बाटोमा अर्को दुर्घटना होला, हामी त फेरि अर्को जोखिममा पर्छौँ भन्ने मैले थोरै बुद्धि पुर्याइनँ, मलाई त्यो थाहा छैन। मैले चाहिँ त्यहाँ हेर्दाखेरि मैले अब एम्बुलेन्स भन्दा पनि पुलिसलाई चाहिँ फोन गरौँ भनेर मैले श्यामपाटी चौकीलाई 100मा फोन गरेर चाहिँ यहाँ प्रहरी झिकाइ निकाल।
प्रहरी कतिखेर आइपुग्यो सर त्यतिखेर?
प्रहरी लगभग हाम्रो यहाँ चाहिँ घटना घटेको 25 मिनट जतिमा प्रहरी श्यामपाटीबाट असै साहब र हल्दार साहब दुईजना आउनुभएको थियो। उहाँहरू नआउन्जेल मैले हत्याराको ड्युटी गरेँ। भाइहरू सबैलाई बोलाएर त भाग्छस् कि भाग्दैनस् भनेर सोधेको, म भाग्दिनँ भनौँ। मैले रड र नाम्लो ठिक पारेर भनेर एउटा भाइलाई भनेको थिएँ, किनभने भागिहाल्यो भने त त्यसको खुट्टा सुट्टा भाँचेर हत्यारालाई त उम्किन दिनु भएन भनेर हामी व्यवस्थित थियौँ। ऊ भाग्दिनँ भनौँ, भाग्दिनँ भनिसकेपछि त्यसलाई त्यहाँ राखेर म यसै गरी कुर्सीमा बसेर उसको ड्युटी चाहिँ मैले गरेर बसेँ।
ए भन्नाले उच्च निगरानी गर्नुभयो, भाग्न पाएन।
पाएन, भागेन।
ए तर त्यो तपाईँ जानुभन्दा अगाडि उनले चाहिँ पुरै अरूलाई पनि त्रासकै वातावरण राखिरहेको थियो हत्या गरिसकेपछि पनि।
थियो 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 त्यो सबै यहाँको त्यो महिला दिदीबहिनीहरू सबै त्यो जो जो हेर्न जानुभयो उहाँहरूलाई चाहिँ उसले चाहिँ एकदम त्रसित बनाएको स्थिति चाहिँ थियो।
थोरै अब फेरि सम्बन्धकै बारेमा कुराकानी गरौँ। जस्तो हामीले उहाँको सासु ससुरा बुद्धाको चाहिँ अब अंशकै विषयमा कता यताउता हुने कुराहरू पनि कुरा गर्नुभएको थियो भने सासु ससुरा तपाईँले बुद्ध चाहिँ के अब त्यो झगडा पनि भइरहन्छ भन्नुभएको थियो, अंशको कुराहरूमा हो कि अथवा के कुराहरूमा होला?
अब यसलाई मैले अलिकति पृष्ठभूमिसहित भने है त, मैले अलिकति लामो हुन सक्ला।
हुन्छ, हजुर हुन्छ, ठिक छ।
जब त्यो नानी यहाँ बिहे गरेर आइन् त्यो बेला म ठ्याक्क बसोबासको हिसाबले यहाँ बसिसकेको थिएन, म बाहिर आफ्नो सिलसिलामा गएको थिएँ। म यहाँ जब बस्न आइसकेपछि चाहिँ मलाई यस्तो भयो त्यस्तो भयो भनिन्, यसरी बस यसरी बस भनियो, अर्काको घरमा बसेका थिइन्। पछि चाहिँ उनकै घरमा सार्ने हाम्रो हरिमामा लगायत यहाँका दाजुभाइ अगुवाई दाजुभाइहरूले सबैले मिलेर यसो गर्नुपर्छ भनेर केस मिलायौँ। उनलाई बस्ने वातावरण बनायौँ। वातावरण भएपछि उसको लोग्ने एकचोटि विदेश गएर आएर बिहे गरेको हो त्यो नानीलाई, फेरि विदेश गयो। विदेश गइसकेपछि पनि उनीहरूको बिचमा फोन टकरावमा के के भयो, अब घर झगडा, त्यो सबै कुरा मलाई थाहा छैन, मलाई थाहा हुने भएन।
थाहा हुने कुरा हुने,
अर्काको कुरा बाहिर जे देखियो त्यो भन्ने हो मैले। त्यसकारण उहाँहरूको घरमा मिलन चाहिँ त्यति राम्रो थिएन र पृष्ठभूमि गर्दै गर्दै आउँदाखेरि बिचबिचमा त्यो नानीले गुनासाहरू, दुःखहरू, दुखेसोहरू यस्तो पऱ्यो भनेर उहाँले भनिरहनुहुन्थ्यो। अनि अहिले पछिल्लो चरणमा पुसमा, लगभग पुसमा उहाँको श्रीमान फेरि विदेशबाट आयो। सासू ससुरा पनि छोरीकोमा गएर काठमाडौँ बसेको स्थिति थियो, यहाँ थिएनन्। ऊ नानी मात्रै एउटा छोरो लिएर बसेको थियो हामीसँगै यहीँ नजिकै। त्यसपछिबाट उहाँ पुसमा लगभग उहाँको श्रीमान आएपछि बुवा आमा पनि यहाँ लिएर आयो। अनि त्यसपछि श्रीमान श्रीमती मिलेर भूकम्पको घर पनि बनाए। उनी स्वास्थ्य चौकीमा जागिर थियो भनेर मैले पहिल्यै भनिसकेँ। त्यसरी भयो। त्यस्तो हुँदाखेरि पनि त्यहाँ घरभित्र कचिङ्गल भइराखेको थियो।
तर के विषय हुन्थ्यो भन्ने तपाईँलाई जानकारी भयो।
त्यो खास अलिकति त्यो भित्री कुरा चाहिँ मलाई थाहा भएन, बाहिरी कुरा देख्दाखेरि चाहिँ आशय बुझ्दाखेरि अंशसँग घर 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 सम्बन्ध नै त्यस्तो थियो।
तर आशय बुद्ध यो अंश संश अथवा के हुन्थ्यो?
त्यो हुँदै गर्दाखेरि उहाँहरू लगभग अब अहिले ठ्याक्कै 2 महिना भयो बुढाबुढी नै बेग्लै बस्नु भएको थियो, श्रीमान श्रीमती नै बेग्लै बस्नु भएको थियो। अनि त्योलाई चाहिँ असहज भयो हामीलाई चाहिँ। अनि सबै हाम्रो दाजुभाइ मिलेर तिमीहरू कि छोडपत्र गर, तिमीहरू छोडपत्र डिभोर्स गरेर बस कि श्रीमान श्रीमती एकै ठाउँमा बस भन्ने स्थितिमा हामीले धेरै छलफल गर्दाखेरि उहाँहरूलाई श्रीमान श्रीमती अब आजबाट मिल्यौँ है भनेर मिलापत्र गराएर एउटै घरमा हुल्लिएको अहिले 2 महिना भयो।
ए
2 महिनाभन्दा यताको चाहिँ सम्बन्ध उहाँहरू बुढाबुढीको असाध्यै राम्रो थियो।
तर जेठाजुले चाहिँ किन मारे भन्ने कुरो छ क्या।
अब यसमा जेठाजुको पृष्ठभूमि मैले जोड्ने, जेठाजु पनि तपाईँको धेरै वर्ष बाहिर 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 बसेर 9 वर्ष 10 वर्ष लगभगमा अहिले गाउँ फर्किएको हो, बुझ्नुभयो नि। त्यो विदेश विदेश कता कता गयो, त्यो दुबईतिर, कतार, मलेसिया कहाँबाट आयो, काठमाडौँतिर बस्यो, सोलुतिर गयो। सायद यो सोलुतिर पनि केही जोडिया हुनसक्छ है, हुनसक्छ मात्रै, मैले ठ्याक्कै चाहिँ भनिनँ, सोलुतिर नि केही जोडिया हुनसक्छ। अनि यहाँ आएको 15-20 दिन भयो होला, लगभग 15-20 दिनमा हजुर पाँच थरतिर कता बसिया, त्यहाँ पनि केही जोडिया हुनसक्छ। त्यहाँबाट यहाँ पहिला पनि केसमा फस्या छ।
विभिन्न केसमा फसेको थियो पहिला पनि भन्नुभएको थियो, त केही थाहा छ हजुरलाई?
उहाँ चाहिँ के चोरी केसमा 27-28 महिना जेल बसेर बाहिर हिँड्नुभएको हो सुदर्शन अधिकारी भन्ने मान्छे।
हजुर,
त्यसपछिबाट उहाँ आउनुभयो, जब यो गाउँभित्र आउनुभयो हामीसित भेटघाट गरेको कुरा गर्नुभयो, म कहाँ गर्नुभयो, मामा हरिमामा कहाँ गर्नुभयो, अर्को बुवाहरू कहाँ, सबै कहाँ गर्नुभयो। उहाँले राम्रो योजना ल्याउनु भएको थियो हामीसित, गाई पालन गरौँ, कुखुरा पालन गरौँ, बङ्गुर खेती गरौँ, यो गरौँ त्यो गरौँ भन्ने कुरा गर्दै गर्दै आउनुभयो। अब उहाँसित आर्थिक नभएको कारणले उहाँको घरमा अलिकति कचिङ्गल चाहिँ चम्किनु आफ्नो ठाउँमा होला, त्यो आर्थिक पाटोबाट अलिकति त्यहाँ त्यस्तो भएको छ जस्तो पनि बुझिन्छ। किनभने हातेमालो सहकारी संस्थामा पैसा 2 लाख रुपियाँ त्यो भाइ चाहिँले घर बनाउँदा रञ्जना र भाइ चाहिँले ऋण लिएर घर बनाएको हुनाले त्यो पैसा तिर्दिए भन्नेसम्म पनि कुरा चाहिँ अहिले बाहिर आएको छ। यो त जति जति घटना हुँदै गयो त्यति कुरा बाहिर आउँछ। र मेरो भनाइ के छ भने सत्य तथ्य नलुकोस्, सोझा साझाले अन्याय नपरोस्, के अरे तपाईँको त्यो घटना घटाउने जोसुकै दोषी होस् त्यसले चाहिँ कानुनी उपचार पाओस् भन्ने कुरा हो मेरो। त्यहाँबाट आइसकेपछि तपाईँको त्यो घटनासित पनि भाइलाई पैसा तिर्दिए भन्ने पनि कुरा अलिकति आएको छ। तँ पैसा तिर्दिए म हातेमालोबाट पैसा लिन्छु भन्ने, अनि म एउटा व्यवसाय गर्छु भन्ने पनि कुरा आएको थियो। मसित यहाँ आएर म यहाँ सुँगुर पाल्छु भन्ने, बङ्गुर खेती गर्छु भन्नुभएको थियो उहाँले। यो गाउँको माझमा मैले त्यहाँ घर बनाएको छु, बङ्गुर पालन नै चाहिँ नगरौँ, बरु तलतिर जग्गा खोजेर पालन गरौँ, बाख्रा कुखुरा पाल्नुहोस्, किनभने समाजलाई दुर्गन्ध हुन्छ भनेर आजभन्दा 4 दिन अगाडि मैले यहीँ पनि त्यो जो घटना घटाउने मान्छे छ सुदर्शन अधिकारी, उसलाई नै मैले त्यो सल्लाह दिएको स्थिति हो। र अहिले पछिल्लो चरणमा उहाँहरूको बुढाबुढीको राम्रो मिलन थियो, 2 महिना भयो है, असाध्यै राम्रो मिलन थियो। अस्ति भर्खर पनि 10 दिन जति माइत बसेर छोरो माइतमा छोड्नु भएको छ कुशल अधिकारी, अहिले भाइरल भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ, फेसबुकमा आएको छ, के के छ। त्यो कुशल अधिकारी भन्ने बाबुलाई पनि मामा घरमा होइन, ठुलो मम्मीको घरमा चापा गाउँमा छ त्यो बाबु। त्यो बच्चा त्यहाँ छोडेर नानी यहाँ आइन्, स्वास्थ्य चौकीमा जागिरको सिलसिलामा त जागिर जान सक्छ यताउति भनेर ती नानी आइन्। आजभन्दा 3 दिन अगाडि पनि सबै हामीसँग राम्रै कुरा भएको हो। यो यसरी उहाँको पृष्ठभूमि घरायसी वातावरण चाहिँ अलिकति पहिलादेखि राम्रो नभएको स्थिति देखिन्छ, हामीले यथार्थ भन्नु पऱ्यो भने।
जस्तो अब खास गरी यस्तो खालको घटनाहरू जसरी हुन्छन् नि, मान्छे मार्ने, कहिले जेठाजुले कहिले ससुराले मारिरहँदा यसरी पनि विश्लेषण गरिन्छ कि त्यो चाहिँ हत्यारा चाहिँ मानसिक रोगी हुनसक्छ यताउता भन्ने कुराहरू विभिन्न आइरहेछन्। सायद यो घटनापछि तपाईँहरूले बोलिसकेपछि त्यो कुराहरू पनि आउला होइन।
तपाईँले चाहिँ कसरी चिन्नु भएको थियो के साँच्चीकै त्यस्तो केही रोग अथवा मानसिक रोग अथवा केही डिप्रेसन केही थियो त व्यवहारमा, त्यस्तो केही चेन्ज थियो त्यो हत्याराको जो सुदर्शनको
समग्र व्यवहार सुधर्छ।
अब यो मान्छे चाहिँ तपाईँको 9-10 वर्ष बाहिर बसेर आएको, यहाँ आएको 10-15 दिन बढीमा 20 दिन भयो होला। मैले ठ्याक्कै त्यो डायरी त पल्टाएर टिपेर को कहाँ आउँछ के गर्छ त्यो हेर्ने पनि त्यो सम्भावना छैन। ऊ यहाँ आइरहँदाखेरि चाहिँ त्यो मनस्थिति नै बिग्रिया जस्तो चाहिँ स्थिति मलाई चाहिँ त्यो लागेको थिएन। र त्यो त्यसरी घटना घटाउँछ भन्ने मैले त अघि पनि भने कल्पनाभन्दा बाहिरको घटना उसले घटाइराखेको छ।
तपाईँसँग जस्तो के के फार्म गर्ने भन्ने कुरा गर्नुभयो नि, त्यो बेला सङ्गत गर्दै यो मान्छे ठिकै हो कि जस्तो पाउनु भएको थियो तपाईँले कि?
होइन, त्यति बेला त हामी 6-7 जना 8 जना दाजुभाइ बसेर छलफल गरेको। मैले चाहिँ के भने सबैको सहमत हुन्छ भने मेरो पनि लगानी हुन्छ, तर म खट्न भ्याउँदिनँ, म संसारतिर हिँड्नुपर्ने, मलाई आज कहाँ भोलि कहाँ भोलि कहाँ, म राजनीति कार्यकर्ता हुन सक्छु, व्यावसायिक हुन सक्छु, सङ्घ संस्था चलाएको हुन सक्छ, मैले टाइम दिन सक्दिनँ, सहकार्य गर्न म सक्छु भनेर मैले उहाँलाई स्पष्ट जवाफै मैले दिएको थियो। उहाँले त्यसरी प्रस्ताव ल्याइरहनु भएको थियो।
जस्तो छिमेकीलाई त प्रायः जसो सबै कुरा थाहा हुन्छ। जस्तो यस्तो घटना भइसकेपछि अब जेठाजुले आफ्नै बुहारीलाई किन मार्यो भनिरहँदा फेरि अवैध सम्बन्धका त्यो प्रश्नहरू पनि आउँछन् कि होइन? यो विषयमा चाहिँ तपाईँले यो विषयमा तपाईँले स्पष्ट पारिदिनुहोस् न।
होइन होइन, यो चाहिँ खबरदारी होइन होइन त्यस्तो होइन, यो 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 विषयमा चाहिँ म लगायत यहाँका जोसुकैलाई सोध्नुहोस्, त्यो बहिनी चाहिँ यति निडर बहिनी थिइन् कि उनी चाहिँ सङ्घर्ष गर्नुपर्छ, जीवन एउटा सङ्घर्ष हो भनेर लडाइँ गर्दै गर्दै आज 12औँ वर्षसम्म यहाँ टिकेर डेथ भयो होइन। अब मरिसकेपछि मान्छे चाहिँ गुणगान गाउने हाम्रो नेपाली परम्परा, तर पनि सङ्घर्षशील महिला हुन्। त्यो महिला चाहिँ हामीले त के भन्ने गरेको थियौँ भने तिमी चाहिँ नेतामा हुनुपर्ने, जागिरमा अल्झ्यौ नानी पनि भन्ने गरेको थियो।
ए
एउटा गुण चाहिँ उनका त्यस्तो थियो। अवैध सम्बन्ध भन्ने चाहिँ हामीलाई थाहा छैन।
त्यो त भोलि यस्तो खालको फेरि प्रचार नहोस् के होइन?
होइन, त्यस्तो अनर्गल प्रचारबाजी नहोस्। मेरो एउटा तपाईँहरूसित मिडियाहरूसित एउटा रिक्वेस्ट पनि छ, मेरो एउटा बिन्ती अनुनय विनय पनि छ। किन भन्नुहुन्छ भने त्यो कसैको चरित्र मरिसकेको मान्छेमाथि दाग लाग्ने कुराहरू चाहिँ
हो नि, चरित्र हत्या गर्नु
हो।
तपाईँहरूले कुरा अगाडि नल्याइदिनुहोस् प्लिज।
मृतकको श्रीमानको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो पाउनु भएको थियो तपाईँसँग सङ्गत गरिरहँदा अथवा तपाईँसँग व्यवहार केही गरिरहँदा चाहिँ कस्तो पाउनुहुन्छ उहाँलाई चाहिँ?
अब मैले उसित सङ्गत गरिरहँदा दुई चारवटा कुरा म सल्लाह सुझावकै रूपले दिने। एउटा त अलिकति हाम्रो उमेरले पनि अलिकति हामी उनीहरूभन्दा अलिकति एजेड भएको मान्छे हुनाले हामीले ज्ञान गुणका कुराभन्दा बाहिर दिने कुरा त भएन।
हजुर,
उसले चाहिँ के भनिराखेको स्थिति हो भने यो घर बनाइसक्छु, परिवार यता सिफ्ट गराइदिन्छु, म चाहिँ फेरि पनि विदेश जान्छु भन्ने चाहिँ कुरा हामीसित आएको हो।
समग्र उहाँको व्यवहारप्रति तपाईँको आशंका अथवा त्यही केही छैन त्यो?
अब म यो कुरा चाहिँ त ठ्याक्कै यो मैले भने नि कल्पनाभन्दा बाहिरको घटना मैले चाहिँ ठ्याक्कै यो भन्न सक्दिनँ।
हो,
उहाँहरूको सम्बन्ध नराम्रो थियो, हामीले राम्रो बनाइदिउँ समाज सबै मिलेर, त्यो सम्बन्ध राम्रो बनाइदिँदै गर्दा पनि अर्को छेद निस्किएर चाहिँ दुर्घटना भएको छ। हत्याराले मैले हत्या गरेँ भनिराखेको छ, हामीले कानुनलाई जिम्मा दिएका छौँ, भोलि कानुनले जे ठहराउँछ त्यो कुरा हामी स्वीकार्छौँ, समाजले स्वीकार्छ।
ठिकै छ सर। अब हामी कार्यक्रमको पनि अन्त्यमा आइसकेका छौँ। जस्तो तपाईँकै गाउँमा यो घटना घटिरहँदा तपाईँ अगुवा बुद्धिजीवी भएको हिसाबले नि यसलाई निष्पक्ष छानबिन होस् र निर्दोषले न्याय पाउन् र दोषीले सजाय होस् भन्ने कुरामै तपाईँको पनि भावना हामी बुझ्छौँ, समग्रको भावना यही हो। अन्तमा यस्ता किसिमको घटना अथवा यो घटनालाई निष्पक्ष छानबिन होस् भनेर भन्नको लागि तपाईँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ यो केही?
अब यो केस चाहिँ मैले पहिला पनि भने, मैले सुरुमा लिने भने कानुनी उपचार हो। तपाईँहरू मिडिया भने दोस्रो तेस्रो चरणमा पर्नुहोला। हामी कानुनको सहारामा गएका छौँ। कानुनमा गइसकेपछि सम्बन्धित घटनालाई आधारित गरेर पात्र म हुँ भनेर उसले त भनेको छ, पर्दा पछाडि कोही छ घटना घटाउन अथवा त्यहाँ दोषी देखिन्छ भने दोषीले कारवाही होस्, निर्दोष नपरोस्। यसको लागि मेरो दिमागले भ्याएसम्म, मेरो समाजले मलाई जुन यहाँसम्म ल्याउनमा सहयोग गरिरहेछ, हत्यारा अरू पनि छन् भने त्यसले उन्मुक्ति नपाओस्, त्यसको लागि मेरो दिमागले भ्याएसम्म म कानुन, पत्रकार, दाजुभाइ, इष्टमित्र, यो नगरको लागि मैले गर्न सक्ने कुरा चाहिँ मैले मेरो प्राण रहेसम्म म चाहिँ सहयोग गर्छु, म त्यो निरन्तरतामा लाग्छु। चाहे मै किन नहोस्, मैले गल्ती गरेको छ भने म पनि कानुनी कटघरामा जान तयार छु।
हस्, अब अन्त्यमा एउटा क्वेसन, जस्तो अहिले नेपालमा यस्ता किसिमका घटनाहरू, हत्या हिंसाका घटनाहरू घटिरहन्, तपाईँ बुद्धिजीवी भएको हिसाबले यस्ता किसिमका घटना नघटोस् भन्नको लागि के कदम चाल्नुपर्छ होला सरकारले अथवा कारबाही सजायको व्यवस्था के कस्तो हुनुपर्छ होला भन्ने लाग्छ यहाँलाई? यो अन्तिम प्रश्न मेरो।
अब म पनि कानुनभित्रको मान्छे, मैले त्यस्तो हामीले धेरै सङ्घर्ष गरेर नेपालमा गणतन्त्र ल्याएका छौँ, धर्मनिरपेक्षदेखि लिएर सबै चिज हामीलाई प्राप्त भएका छन्। तथापि पनि हत्यारालाई हत्या नै गर्नुपर्छ भन्ने मनस्थिति त मेरो होइन। तर पनि उसलाई अब जस्तो मान्नुहोस्, आज मैले हत्या गरेँ भनेर त्यसले उसले स्वीकार्यो, तर यति यो छुट यो छुट यो छुट भन्दा ऊ 10 वर्ष चाहिँ कममा आइदियो भने भोलि मेरो चाहिँ गाउँै त्रसित भएको स्थिति छ।
कानुनमा बढीभन्दा बढी उसलाई सजाय भागीदार होस्, ताकि भोलि त्यो घटना मेरो गाउँमा होइन सिङ्गो नेपालमा काभ्रे जिल्लामा नमोबुद्ध नगरपालिकामा यो केस चाहिँ नदोहोरियोस् भन्ने चाहना राख्छु म।
भनेपछि बरु जन्म यो 10-20 वर्षको निश्चित समयभन्दा पनि जन्म कैद आजीवन कारावास हो भन्ने जस्तो होस् भन्ने चाहनुहुन्छ
अहिले आज भोलिको मेरो यो माहौल, यो दाजुभाइको जनताको माहौल हेर्दाखेरि भोलि त्यो यसो भयो उसो भयो, आफैले सिलिन्डर गरो, पुलिसलाई जिम्मा लगायो, म भोलि कानुनबाट बाहिर आउँदाखेरि हाम्रो परिवारमा के गर्ने, उनीहरूको गरेर खाने त यति हो, फेरि पनि त्यहाँ लुछाचुँडी भएर हाम्रो गाउँको दाजुभाइलाई चाहिँ मार्छ कि म उ गर्छ कि, भोलि त के भरोसा भयो त? एउटा क्राइम चाहिँ तपाईँको उसको मनस्पटलमै क्राइम गर्नु मात्रै छ भने त म पनि जोगिनँ अर्को पनि जोगिनँ भनेर भयभीत भएको स्थितिमा जस्तो सिन्धुपाल्चोकको एउटा व्यक्तिलाई 120 वर्ष कैद सजाय तोकिएको छ, त्यो 120 वर्ष पनि कम होला, सायद कम होला होइन। त्यस कारणले गर्दाखेरि बढीभन्दा बढी उसलाई चाहिँ कानुनी चाहिँ ऊ होस्, दायराभित्र रहोस्, ताकि यो जनमास तपाईँको त्यो भयभीत मुक्त होस्। मैले चाहिँ यो अपराधहरू नदोहोरियोस्, एउटा त्यो मैले लास्टमा भने।
र यस्ता किसिमका अपराधहरू नदोहोरिउन्।
अर्को कुरा, कुनै पनि घरमा घटना घट्नु पूर्व त्यो चाहिँ सामाजिक कुराहरू छ भने त्यो कुरा बाहिर आओस्, हामीले चाहिँ त्यहाँ सहयोग गर्न पाइयोस्। तपाईँहरू पत्रकार, प्रहरी साथीहरू, राजनीतिक व्यक्तिहरू, बुद्धिजीवीहरूले यो घटनालाई चाहिँ निवारण गर्न सकियोस्। यो नेपालमा धेरै घटना घटिया हुनाले यसमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ बहुत दुखित छु। त्यो महिला त्यसरी मर्नुपर्ने महिला चाहिँ होइन, मैले छातीमा हात राखेरै भएँ।
हस् सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र विशेष गरी यहाँको घटनाको विषयमा आफ्ना धारणाहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, स्वागत छ यहाँहरूलाई।
हस्, thank you sir.